नेपालमा अहिले सबैभन्दा बढी कसैको चर्चा छ भने बालेन्द्र शाह उर्फ बालेनको छ। देशकै ठूलो काठमाडौँ महानगरमा एउटा 32 वर्षे केटाले मै हुँ भन्ने राजनीतिक दलका बडे बडे नेताहरूलाई चुनावी मैदानमा पछारेपछि ह्वात्तै चुलिएको बालेनको चर्चा काठमाडौँका अवैध संरचना डटेर हटाएपछि एकाएक आकाशिएको हो। आजकल देश दुनियाँले नेता हुनु त बालेन जस्तो भनेर टोल टोलमा चर्चा गरिरहेको सुनिन्छ। बालकदेखि वृद्धसम्म, स्वतन्त्र विचार राख्नेदेखि दलीय आबद्धता राख्नेसम्मले बालेनको खुलेर प्रशंसा गरिरहेका छन्। आफ्नै भौतिक संरचना क्षति हुँदा पनि काम त राम्रो भन्नेहरूको सहर बजारमा कमी छैन। महानगर विकासको हकमा स्पष्ट खाकासहित योजनाबद्ध रूपमा प्रस्तुत भएका बालेन्द्र शाहको प्रहार अवैध संरचना भत्काएपछि केमा केन्द्रित होला भन्ने आम जनतामा चासो छ। कतिपय व्यक्तिले अब बालेनको प्रहार खस्कँदै गएको सामुदायिक शिक्षा प्रणालीप्रति केन्द्रित हुनेछ भनेर लख काटेका छन्। काठमाडौँका अवैध संरचना हटाउनु अघि महानगरले 35 दिने सार्वजनिक सूचना जारी गरेको थियो। निर्धारित समय गुज्रेपछि मात्र उनी विधिवत एक्सनमा उत्रिएका हुन्। त्यही ढपमा उनले समय अवधि तोकेर शिक्षक कर्मचारी केन्द्रित प्रेस विज्ञप्ति निकालेपछि धेरैले अब उनको गतिविधि शिक्षा सुधारमा केन्द्रित हुने अनुमान गरेका हुन्। उक्त विज्ञप्तिमा सार्वजनिक तथा सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीलाई दलीय आबद्धता त्यागी कानुनको परिपालना गर्न निर्देशन दिइएको छ। त्यति मात्र होइन, कुनै पनि प्रकारको सदस्यता नदिन वा सदस्यता लिएको भए रद्द गर्न सम्बन्धित राजनीतिक दल, भातृ तथा शुभेच्छुक संस्थालाई समेत बालेनले अपिल गरेका छन्। अटेर गरी स्वस्फूर्त दलीय आबद्धता नत्यागे सार्वजनिक रूपमा उजुरी आह्वान गरी वा अन्य उपाय खोजी कानुनी कारवाही अगाडि बढाउने नीति नगरपालिकाले अख्तियार गर्ने भनेपछि गल्ती गर्ने शिक्षकको मन ढक्क फुलेको छ। 35 दिने सूचना जारी गरी अटेर गर्नेहरूको अवैध संरचनामा एकाएक डोजर चलाएको घटना आँखै अगाडि देखेकाले पनि कतै कार्यान्वयन गर्न अर्थात् शिक्षाका विकृतिमाथि डोजर चलाउन निर्देशनात्मक विज्ञप्ति आएको त होइन भनी शिक्षक कर्मचारी एकाएक तरङ्गित भएका हुन्। यदि सार्वजनिक उजुरी आह्वान गरी कारबाही अघि बढाएमा लाखौं शिक्षक डामिने भएकाले दल आबद्ध शिक्षकहरू सशङ्कित हुनु स्वाभाविकै हो। मौका पाउनासाथ कुनै पनि फोरममा बालेन शाहले खस्कँदै गएको सामुदायिक शिक्षा र गैर जिम्मेवार शिक्षकप्रति कडा खालको टिप्पणी गर्न छुटाएका छैनन्। शिक्षकमाथि गरिएका उनका टिप्पणी कहिलेकाहीँ विवादित समेत बनेका छन्। परीक्षा विद्यार्थीको मात्र होइन, शिक्षक र शिक्षा प्रणालीको पनि हो भन्नेतर्फ सङ्केत गर्दै विद्यार्थी असफल हुनु भनेको 100% शिक्षक असफल हुनु हो भन्ने उनको भनाइ पनि कम विवादित बनेन। विद्यार्थी असफलताको पछाडि थुप्रै पक्षले प्रभाव पार्ने भएकाले एकोहोरो शिक्षकलाई मात्र दोष लगाएको भन्दै उक्त वक्तव्यलाई शिक्षकहरूले असहज रूपमा लिइसकेका छन्। तर बालेनले शिक्षकबाट उत्पन्न प्रतिक्रियाको बाल मतलब गरी आफ्नो धारणामा आजसम्म कुनै बदलाव ल्याएका छैनन्, बरु आफ्नो विचारमा दृढ हुँदै गएको प्रतीत हुन्छ। उनी 85% विद्यार्थी पढ्ने गरेका सामुदायिक विद्यालयमा हुने गरेको अनावश्यक राजनीति र गैर जिम्मेवारपनले नै शिक्षाको गुणस्तर खस्किएको अनि निजी विद्यालयको व्यवसायमा मलजल पुगेको ठहर गरेका उनी कुनै पनि हालतमा शिक्षामा राजनीति हुन नदिनेतर्फ प्रतिबद्ध छन्। तर शिक्षा क्षेत्रको विकृति हटाउन रेलिङ र होर्डिङ बोर्डमा डोजर लगाए जस्तो सजिलो भने कदापि छैन। प्राज्ञिक वर्ग शिक्षकहरूलाई हतोत्साही बनाएर होइन, उत्साहित गरेर अघि बढ्न पर्ने सरोकारवालाहरूले उठाएका छन्। विषम 2047 वैशाख 14 का दिन पिता आयुर्वेदिक डाक्टर रामनारायण शाह र माता ध्रुवदेवी शाहका कान्छा छोराको रूपमा जन्मिएका बालेनका हजुरबा मुनिलाल शाह एक जमिनदार थिए। महोत्तरी जिल्लाको एकडारा गाउँपालिका वडा नम्बर 2 पुर्ख्यौली घर भए पनि हाल उनको परिवार तीनकुनेको गौरी गाउँमा बस्दै आएको छ। सानैदेखि उटपट्याङ लाग्ने प्रश्न सोध्न रुचाउने जिज्ञासु स्वभावका बालेन चुनौती मोल्ने स्वभावका थिए। 3 कक्षामा पढ्दै गर्दा मोटरसाइकल र 6 कक्षामा पुगिसक्दा उनले गाडी नै चलाइसकेका थिए। छिमेकमा कसैको हेलिकप्टर भएको भए मैले त्यो पनि उडाइसक्थेँ भनेर ठट्यौलो पारामा जवाफ दिएका बालेनले कक्षा 8मा पढ्दा नै सडक बालक नाममा पहिलो गीत लेखेर तथा गाएर आफ्नो प्रतिभाको परिचय दिइसकेका थिए। कुनै दिन आमा बाबालाई बच्चा कसरी जन्मन्छ भनेर सोधेका उनले भगवानको आशीर्वादबाट भन्ने उत्तर पाएका थिए। तर त्यस्तो उत्तरबाट आफ्नो चित्त नबुझेको भन्दै बालेनले अहिलेको सामाजिक संरचना, समाजको चेतना स्तर र शिक्षा प्रणालीले जिज्ञासालाई बोधो बनाउने काम गरिरहेको भन्दै सामुदायिक शिक्षा सुधारलाई मुख्य प्राथमिकताका रूपमा लिएका छन्। एक अन्तर्वार्तामा आफूले 2063 सालमा बानेश्वरको अलायन्स एकाडेमीबाट एसएलसी दिँदासम्म 8वटा विद्यालय बदलेको भन्दै त्यसो हुनुको दोष समेत उनले विद्यालय र शिक्षकलाई लगाउँदै आएका छन्। एकै शैक्षिक सत्रमा 3वटासम्म विद्यालय फेरेका उनले जलजला माध्यमिक विद्यालयबाट कक्षा 6 उत्तीर्ण नगरुन्जेल 3-3 पटक भर्ना हुँदै निस्कँदै गरे। आफूले विभिन्न जिज्ञासा राख्ने र त्यसको सही समाधान झिझो नमानिकन शिक्षकले दिएको भए आफूले त्यति धेरै स्कुल फेर्न नपर्ने उनको जिकिर छ। विद्यार्थी जीवनकालका सुरुका दिन पाइलट बनेर आकाशमा उड्ने सपना देखेका बालेन पछाडि इन्जिनियर बन्ने भनी धरातलमा फर्किएका थिए। आयुर्वेदिक डाक्टर बाबाले उनलाई डाक्टर बनाउने सपना देखे पनि बालेन्द्र शाहले फर्म भर्ने पछिल्लो समय इन्जिनियर बनेर देशको सेवा गर्ने लक्ष्य सजाएका हुन्। प्रष्ट वक्ता बालेन सार्वजनिक कार्यक्रममा आफ्नो कमजोरी भन्न पनि भ्याउँछन्। उनकै भनाइअनुसार पनि बालेन बीई पढ्दासम्म उति साह्रो टाठा थिएनन्। कुनै दिन बायोलोजीमा 87 अङ्क आउँदा आफ्नो गणितमा 42 आउँथ्यो भन्ने तथ्य आफैले स्वीकार गर्दै पछि मिहिनेत गरेर कमजोरीलाई शक्तिमा बदलेको कुरा उनले बताएका छन्। उनले 4 वर्षे बीई पढ्न आफूलाई 8 वर्ष लागेको र 2वटा कलेज समेत सो क्रममा फेरेको बताएका छन्। तर आफूले भारतमा गएर स्ट्रक्चरल इन्जिनियरिङमा भने सर्वोत्कृष्ट अङ्क ल्याएको भन्दै नेपालमा राम्रो शिक्षक नभएर नै आफूलाई बीई पढ्न गाह्रो भएका बताउँछन्। यसरी काठमाडौँका वर्तमान मेयर बालेनले विद्यालयीय जीवनका शिक्षकलाई मात्र होइन, कलेजकालीन पढाइमा समेत शिक्षकलाई दोष दिन भ्याएका छन्। जहाँ शिक्षक सृजनात्मक हुन्छन् त्यहाँका विद्यार्थी पनि रचनात्मक हुन्छन्। अवश्य शिक्षक गुणाका विद्यार्थी हुन्छन् नै, तर सबै दोष शिक्षकलाई लगाउँदा बालेन शिक्षकप्रति बढी नै कठोर सुनिन्छन्। अहिलेको माग शिक्षकलाई हतोत्साहित तुल्याउने मात्र नभई प्रोत्साहित गरी शिक्षाको गुणस्तर सुधार्ने हो कि?
टोल टोलमा सामुदायिक स्कुललाई नमुना स्कुल बनाउने सोचका साथ अघि बढेका उनी घर छेउको सामुदायिक विद्यालय छाडेर टाढाको निजी विद्यालय जानुपर्ने बाध्यताको आफ्नै पालामा अन्त गर्ने दृढ सङ्कल्पसाथ अगाडि बढिरहेका छन्। यसका लागि उनले सामुदायिक विद्यालयको भौतिक संरचना निर्माण सँगसँगै शिक्षकलाई विदेशी प्रशिक्षकबाट तालिम समेत दिने योजना बुनेका छन्। धनी र गरिबले उपचार गर्ने अस्पताल फरक छन्, हेर्ने सिनेमाघर फरक छन्। त्यस्तै छोराछोरीले छुट्टा छुट्टै संस्थामा आफ्नो परिचयसहित शिक्षा लिइरहेका छन्। धनी र गरिबका शिक्षाको आधारमा धनी र गरिब भनी वर्गीय हैसियत छुट्टिने प्रथा तथा खस्कँदै गएको शिक्षाको साख कायम गरी बालेनले थप वाहवाही कमाउन्। शुभकामना।